नमस्ते सबैजनालाई। आज पनि हामी बजार जाँदैछौँ मेरो छोरालाई छाडेर आफ्नो बाउसँग। अनि हेर्न सक्नुहुन्छ हाम्रो आउटफिट। हजुर माइजू, ओ जङ्गलेहरू यता बाटो आऊ आऊ यता आऊ न, आऊ यताबाट जाने आऊ। कस्ता राम्रो देखेका मेरा भाइहरू, यिनीहरू हुन् ट्विन्स बेबीहरू। रेडेन, खै कसको नाम रेडेन हो तिम्रो? रेन्स, रेडेन रेन्स। अब चाहिँ हामी लाग्दैछौँ। काले फेरि किन रिसाएको नि? कता अटोमा जाने? यताबाट जाऊँ न त।
हिँड्दै मल्ल देखास्
होइन के भएर जाऊँ त। मेरो दिदीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
भन।
मेरो दिदीको ब्लगमा लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
अरू अरू त्यति हो।
चाचा
टमाटर यतातिर सोद्धा नि कि माथि सोध्ने माइजू? टमाटर चप्पलमा। हेलो हेलो भन न।
हेलो,
मेरो नाम रेन्स हो। म कति कक्षामा पढ्छु? हजुर कति क्लासमा पढ्नुहुन्छ?
बजारे को पार्यो
रेडेन अहिले लड्छन् अनि मोबाइल हेर्दैछन्।
यो उकेरा कुर्ता लाने चापक चापक मान्छे पनि
पहिला पहिला त कुर्ता लाउनुहुन्थ्यो त, कस्तो राम्रो देखाएको।
नलाने त अहिले त खासै त्यति लाग्दैन कि। मस्त कुर्ता पनि छैन, दुईवटा तिनवटा छ त्यो पनि
आजकल त झन् खासै लाउनुहुन्न, बरु पहिला लाउनुहुन्थ्यो कुर्ता।
भएको मलाई गालाङ गालाङ के पुरै ऊ लगाइने लुङ्गी र बेस त लगाउने सिकिन्छ।
नेहाले हेर्छन् होला फेरि तिनले हेरेर चक्लेट खै मलाई भन्दै थियो हिजो कमेन्टमा। के हो र,
ल यो हो के हो यो भित्र के छ र
खेल्न मन लागिरहेछ होला तिनीहरूलाई।
छिराइलोको डुबर के
भर छैन। ल अहिले आउने बेला के कपाल काट्ने, अनि आउने बेला पैसा दिन्छु, अनि पैसा दिन्छु अनि खेल्ने।
स्केट खेल्ने म त स्केट।
ल कति राम्रो देखिरहेछ नि हेर्नु।
स्केट खेल्नु है,
ए गाडी उ नगरे है, त्यहाँ रोडमा जाने होइन।
अहिले देखाइदिन्छु म कस्तो खेल्नु।
जुम्ले बोयहरू, ट्विन्स बोयहरू हो, ट्विन्स बोयहरू।
यही अङ्कलले बनाउनु
स्केट खेल्न मन छ भने केही नमाग्ने।
स्केट खेल्न पार्नुहोस्। अनि
टिकट कति बेला काट्ने मान्छे?
टिकट त भनिसकेको माइजू बिहान, त्यति टिकट मात्रै लिन जानुपर्ने छ अहिले।
ए भन्थ्यो ए ऊ बेटा एक सोरे अटोबाट बाहिर यता आएर लिएर जाम्ला नि।
बस पार्कको बाटो लिएर रोक्न लगाइहालेँ बिहानै फोन गरेर।
हजुर।
ए टिकट भन्नु थियो त है, अनि उता थबाङको घर जाने, अनि त्यही टिकट लिन जान्थ्यो कि त्यहाँ बस पार्कमा।
ए केमा बहिनी?
अहिले आउने बेला लिन गयो नि हुन्छ।
खाली हुन्छ आज बेलुका जति
खाली त कहाँ हुनु, थबाङ जाने एउटा मात्रै जिप हो नि त, अनि प्रायः मान्छेहरू जिपमा मात्रै जान्छ, अनि खाली त्यस्तो खाली त हुँदैन।
कपाल काटिनु होला नि जानु होला कि होइन र?
ए
खै कहाँ जाने तपाईँ?
त्यही बजारको काम सकेर आउँदा लगेर जाने।
अहिले त्यो मन्दिरै हो क्या
र पसल तिमीलाई निकाल्ने के भयो?
अलिकति छ दिनु न, सधैँ आउने चाख्ने
ए अहिले है, अहिले है यो खाने, यो एकछिनमा खाउँला है।
खाने न स्केट खेल्ने
दिनु न थपेर
तिमी केही नखाने, स्केट मात्रै खेल्ने?
म त केही खान्न, स्केट मात्र खेल्ने।
एउटा ठुलो चाख्ने दिनु न मलाई।
रेट बढी त गराइदिएको छु।
एकछिन के, एकछिन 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 म किनिदिन्छु, यहाँ बस्छ तिमीहरू।
म त केही किन्ने, म त केही खान्न, किन्दिनँ पनि। म त स्केट।
उहिल्यै जमाना त उहिले जमाना जस्तो पुरा अर्को हेर्नु न हट खुटी लागेको है, को ठुलो हात लाग्यो हेर मान्छे, यतिको त ठुलो चाख्ने हाल्नु पो भने त
जिरा जवानो।
त्यत्रो पनि 10 रुपियाँ भइहाल्छ त्यो।
त्यही त नि, सधैँ आउने ग्राहकलाई मिलाएर दिनु पर्यो।
भइगएको छ पैसा।
जिरा कसरी हो?
जिरा पाउको 200 रुपियाँ।
अनि जवानो?
जवानो किन यो अर्कै, यो अर्कै वाला?
100 ग्रामको यो 70 उताको 50।
यो किन, यो किन? यो नयाँ भएर, यो पुरानो भएर?
नै मसिनो मोटो फरक फरक हो।
यो राखिदिनु न जवानो। कतिको कति भन्नुभयो?
70 रुपियाँको 100 ग्राम।
70 रुपियाँको 100 ग्राम। 100 ग्राम राखिदिनु न।
ए साउजी, 20 रुपियाँ दिनु हालिदिन्छु।
हजुर।
जिरा नि, जिरा पनि राखिदिनु।
जेल नै डाँड मगाइदिनु। ना जेल वाला सही रहा। मेथी कति?
त्यो आधी 1 केजी नै राखिदिनु, आधी केजी राखिदिनु। मेथी।
बाबा यता यता यता। नछु बाबा, ठोकिन्छ कि यता।
अब जिरा।
पछाडिबाट नेताहरूलाई कतिखेर आएको
ल आँगरा बस बस।
मान्छे अलिकति खान्छु मम्मी।
यिनीहरूले सक्न लाग्यो एक बोतल पानी।
यहीँदेखि सामान कति चाप चाप गरे के?
त्यति रात अहिले हरन 10 पर्ने होला हो त्यो।
6 क्लासको बुक भन न, म 6 क्लासमा पढ्ने मान्छे हो भन। काले।
म अब 6 क्लासमा गएँ। 6 क्लासको
राम्रोसँग पढ्ने छु,
राम्रोसँग पढ्नेछु।
अर्को साल 7 क्लासमा जानेछु भन न।
एउटा ढुक्कै हो।
कुन स्कुलमा पढ्छौ अरे तिमी?
5 क्लास। अहिले स्टारमा, अर्को 7 क्लासमा त।
हेर न यिनीहरूलाई, मैले पानी खानु भनेको सबै खाएर सके।
ओइ मम्मीलाई पनि राख्दै।
खानु भएको छैन माइजूले, यिनीहरूले खाइसकिहाले।
मलाई यो मन परेको एनिमीको पेन हो।
ट्विन्स ब्रोहरूले खाइसकिहाले रे गाइसहरू। कति चकचके मान्छेहरू हो आमामामा, मेरै छोरालाई हेरेर चकचक गरेको हेरेर हार मान्छु। यिनीहरू त झन् डब्बल
सकाइदियो।
डब्बलहरू छ, डब्बलहरू। पारी हो हामी चाहिँ जाने। अब चाहिँ पुग्नु आँटिसक्यौँ। गाइसहरू हावा चलिरहेछ, बाउ छोरा आँटिसक्यो होला। अब हामी एकछिनमा पुगिहाल्छौँ रे। भोलि रोल्पा थबाङको यात्रा। पेट्रोल पम्प घोराईको होइन, मगर सङ्ग्रहालय रे, मगर सङ्ग्रहालय। रह्यो यता। सिलेक्स दिएको म त रोयो के हो भनेको यतिखेरसम्म। मेरो छोरा यता हेर न, तरबुजा देखाएर गयो।
के हो नखाने हो, फाल्ने हो, फाल्ने फाल्ने हो।
यता हेर त मेरो छोरा। मम्मी मिमी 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 वास्तै छैन त मिमीको त। मिमी बच्चा, वाउ।
खाँदैन अरे यो।
बाबुलाई देऊ नत्र खान्न होला।
यो पनि यो
हेलो, कस्तो लाग्यो टोपी? अब चाहिँ चटपटे बनाउनु पर्ने हुन्छ। लिटन देखाइदियो कस्तो गर्दैछ।
यो कोरियन बच्चाले खाने।
कोरियन। म चाहिँ अब चटपटे बनाउन जाँदैछु साथीहरू, तपाईँहरू पनि खाने भए आउनु होला। हामी चाहिँ चटपटे बनाउन जानु लागेको गिलो चटपटे कसरी बनाउने भनेर चाहिँ म हजुरहरूलाई भन्न गइरहेको छु। गिलो चटपटे कसरी बनाउनु, हिजोको नजराहरू देख्न सक्नुहुन्छ तपाईँहरू। कपडा नफेरेर चटपटे रेडी। कस्तो लाग्दैछ चटपटे? भन न।
योभन्दा मिठो म बनाउँछु।
बनाउनु पर्थ्यो त अघि नै माइजूलाई।
खाएँ ल, यहाँ छ अझै बाँकी। तिमीलाई कस्तो लाग्यो कान्छा? मिठो मिठो छ? तिमीलाई कस्तो लाग्यो?
यसको त
खाएँ ल।
दिनलाई पनि
खतरा आइरहेछौ त पुरा। यता हेर न एन्जस बाबु, एन्जस यता हेर त। वाउ नाइस। कस्तो छ चटपटे? मम्मीले बनाउनु भएको चटपटे मिठो हो? मिठो। माया स्टाइल चाहिँ खतरा हो, खाने स्टाइल।
खतरा छ।
राम्रै हो, राम्रैसँग बसेर खाँदैछ। खाउँ न एकछिन। मुकबाङ हो के यो, मुकबाङ। मुकबाङ भिडियो बनाउनु पर्छ के अब?
बनाउँदा कुनै समय गयो तर स्लो भएको छ देखिन्छ नि।
चस्मा हो नि त। तल फेसन यसो माथि चस्मा लगाएर
भयो।
त भिडियो के छ र? तिमीहरू पनि एक झलक देख्यौ न मेरो भिडियोमा, तिमीहरूलाई इन्ट्री गरिदिन्छु।
मम्मी
यो चाहिँ यता हुनुहुन्छ एन्जस थापाजी, यता हेर्नुहोस् त। Hello, where are you from? Where are you? Red त्यहाँनिर। आउनुहोस् त छिटो, जानुपर्ने हुन्छ अब। कुन बारीमा हो? यो बारी
माथि
कता? माथि माथि, अझै माथि।
मान्छे
तिमी बाउ छोरा चाहिँ के गर्नु लागेको अझै? बाउ छोराको चाहिँ उचालेर ल्याउ न। अब बाउको पालो हो नि त, छोरा हेर्ने चाहिँ मेरो पालो होइन, मेरो पालो त सकिसक्यो। 16 महिनासम्म चाहिँ मेरो पालो सकिसकेको छ। अब चाहिँ बाउको पालो। हेलो ओइ आऊ। खास यसरी हो नि बनाउने भिडियो।
हेलो ओइ डोना
डोना थापा मगर। अब एन्जस थापा मगरको हेर, एन्जस थापा मगरको। ल
बाबु मगर
सन्तान हो सन्तान। Where are you going?
यहाँदेखि जाने हो।
Huh? ए
चकलेट
चकलेटी बोयहरू जाऊ यताबाट।
यो पुरो टाँसिन्छ नि अब सबै कपडामा।
बाबु पनि चकलेटी छ नि, चकलेटी बोय।
यो वाला
पासिन
टाँसिन्छ नि यो
खुट्टामा नकुच न, जाऊ अगाडि। खुट्टामा कुच्दिँदैछन् के कुन्टेलाई अहिले खुट्टामा कुच्दिने दिदीलाई अलिकति चाहिँ। उफ मामा, टमाटरहरू यस्तो खसिरहेको हाम्रोतिर भए यसरी खाइन्थ्यो टमाटर।
यस्तो हुँदा के फाइदा हो रोपेको?
किन?
यस्तो कुहिएर गएको छ।
अँ के टिपेर त्यही त सस्तो छ त यतातिर।
म लात्ताले हान्छु ल अहिले।
केलाई? ए एक एक चकलेटी बोय। हामी चाहिँ आइपुगिहाल्यौँ टमाटर लग्ने ठाउँमा, ठाउँ गाउँमा। सबै भट्काउने टिप्ने ऊ भइरहेछ के हो यहाँनिर। एक एक चकलेटी बोय। एकछिन चस्मा लगाउ त, हेरौँ तिमीलाई। वाउ, काले त खतरा देखिरहेछ नि त। तिम्रो नाम के हो?
रोहित सुनार
कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
छ।
अब 7 क्लासमा जाने हो? नजाने? अब टमाटर टिप्छौँ हामी। यता छन् मान्छेहरू चाहिँ। यसको जुम कहाँसम्म रहेछ है साथीहरू, हेरौँ। यहाँदेखि देखिरहेको छ यो चाहिँ लास्टसम्म।
यहाँ जाँदो रहेछ, निकै जुम्बो हुँदो रहेछ। अब चाहिँ हामी टमाटर टिप्छौँ। के आमामामा पुरै रिसाएर हेरिरहेछ हौ मलाई। आफ्नो श्रीमतीलाई हेर्ने नजर त्यही हो। हँ सोल्टीको टमाटर टिप्दैछौ मायाले हो? कता हो सोल्टी चिटिक्क परेर? यता हेर न एन्जेस। आऊ यता बाबा आऊ। त्यहाँ केले टोकिरहेछ कि हेर नि, त्यसको खुट्टामा रातो रातो भइरहेछ। एउटा टमाटर टिपिहालेछ गरे। यस्तो अप्ठ्यारोमा पनि अझ हिँड्छ हेर न। हुँदैछ हाम्रो चाहिँ अब टमाटर टिपाइ हुँदैछ। यता सरहरूले चाहिँ टमाटर टिप्दै हुनुहुन्छ। यता सरहरूले धेरै पाकेको होइन है सन्जय,
अलिक ठुल्ठुलो खालको है, कस्तो खालको टिप्ने
काँचो काँचो टिप्ने, उता गएर राख्ने। अनि
यस्ता
त्यत्तिको कोही त्यत्तिको
नभए यस्तो कति दुई नम्बर
यसरी दुई नम्बरी दुई नम्बरी भनेको कति हो थाहा छैन अझै। 10 केजी।
कहिले पुऱ्याउनु 10 केजी यति टमाटर त
अब यो बारीभरि यत्रो टमाटर छ त,
होइन कि मसिनो के कतिखेर टिपिसक्नु भनेको चाहिँ
टिपिसकिहाल्छौँ नि, don't worry my dear.
10 KG टिप्नु अनि यहाँ हो। आमामा ठुल्ठुलो टमाटर भयो।
लौ कस्तो राम्रो देखेको टमाटर। टमाटर पनि मान्छे पनि त्यत्तिकै राम्रो।
अलिक ठुल्ठुलो भयो त अलिक
मान्छे राम्रो हो कि टमाटर राम्रो हो? के साह्रो राम्रो देखिएको टमाटरसँग गाइसहरू। यहाँ एउटा सर हुनुहुन्छ फेरि टिप्ने। चिनेको कमरै, wow, hello I love you. त I love you to भन न त। बुढेसकाल लाग्यो भन्दैमा I love you भन्नु नछाड्ने नि बुढीलाई। हँ वाउ, दुईवटा टमाटर आयो, यहाँ राखिदिन्छु।
ठुल्ठुलो टिप है। एन्डी एन्डी सुन्ने
हजुर भन्नुहोस् प्लिज।
ठुल्ठुलो टिप
ठुल्ठुलै टिप्दैछु ल, नगर न तिमी।
को
रेडेनलाई भन्दैछु कि रेडेनलाई
यता
यहाँ राखिदिन्छु म। कोही पाकेको कोही ऊ राख्नुपर्छ। कस्तो राम्रो आएको यार।
पाकेको चाहिँ ठुल्ठुलै टिप्दा पनि हुन्छ, ठुल्ठुलो पाकेको चाहिँ
अचार
सर फेरि कस्तो हुनुहुन्छ नि सर फेरि।
यत्रो कति पैसा अरे, कति बिक्यो अरे?
कसरी केजी हो
लौ लाउनुहोस् सरकार।
यो? कति त खेरो त्यति खेरो पनि
जान्छ हजारभन्दा त धेरै जान्छ।
यो चाहिँ किन टिपेको?
कस्तो लाग्दैछ गाइजहरू? हेर न चस्मा खसालेको। रेडेन टिपो त, टिपो त माया। कस्ता नानीहरू जिन्दगीको गोरेटोमा। एक नम्बरी जति टिप्यो। ए एक नम्बरी जति त भयो। अलि ठुल्ठुलो टिप, अलि पाकेको टिप है। के गरी हो टमाटर चाहिँ टिपिसक्नुभयो हाम्रो कामदारहरूले चाहिँ। अब चाहिँ हामी जानेछौँ सरर यो बाटो हुँदै चाहिँ उता लाग्नेछौँ। अनि मालिकजी चाहिँ यता हुनुहुन्छ, मेन मालिक चाहिँ। अब हाम्रो भिडियो चाहिँ लगभग यति नै हुन्छ होला साथीहरू। आजलाई चाहिँ यति नै। मन पराइदिनु होला हाम्रो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला मनैदेखि। अनि अब चाहिँ हामी भोलि चाहिँ घर जाँदैछौँ। घर गइसकेपछि चाहिँ म हजुरलाई बुनेर पनि देखाउँछु कसरी बुन्ने के बुन्ने भनेर। कामदार चाहिँ यता कस्तो रिसाएको हौ डार्लिङ, नरिसाउन, कस्तो रिसाएको हौ तिमी, नरिसाउन। अबे जे पाए त्यो नबोल है, म भिडियो हाल्छु भन्ने कुरा थाहा छ कि छैन? म चाहिँ मालिकनी हो, क्याट वाक गरेर हिँड्छु म चाहिँ बिरालो वाकमा। मेरो कामदारहरू चाहिँ कोही अगाडि हिँड्नुहुन्छ भने कोही चाहिँ यता पछाडि हिँड्नुहुन्छ।
म चाहिँ एक प्रकारले एकदम ठुलो मालिकनी नै हो, त्यही भएर चाहिँ म यसरी खेतबारीमा पनि यसरी बिरालो वाक गर्दै हिँड्छु। हाम्रो महाराजगञ्ज यसरी हिँड्नुहुन्छ बोरा बोकेर। आयो कस्तो नहाँसेको हौ आमा, तिम्रो एक मुस्कान काफी छ। मालिकनी भन्दा पनि के मालिकनी भन्नु, भिडियो चाहिँ बनाउनै पर्ने हुन्छ। कस्तो राम्रो देखिरहेछ हौ आमामामा, राम्रो खेतहरूमा। चामल हो नि यो सञ्जय नि,
चामलको बोराभित्र टमाटर
होइन हौ यो चाहिँ धान होइन र।
गहुँ हो यो।
अरे कस्तो अर्कै खालको गाउँ, हाम्रो गाउँतिर त अर्कै खालको गाउँ हुन्छ त। कोही कोही चाहिँ यता छन्, आउँदैछन्। ए मालिकनी जस्तो भएर चस्मा लगाएर हिँडिरहेको छु साँच्ची भने मान्छेहरूले नि हाँसिन्छ होला हौ, त्यही भएर चस्मा चाहिँ यसरी राख्नुपर्ने हुन्छ के।
काम पाउँदैन जतिखेर।
तर काम नै पाउँदैन चाहिँ नभनिहाल्नुहोस् ल। यता छन्
या
जाउँ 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 कता
जेठा नोकर चाहिँ यता हो भने महिला यता हो, अनि कान्छा यता पनि छन् एउटा। चारजना मेरो चाहिँ राइट ह्यान्ड
ठिक जोगे
उता हिँड हिँड हिँड।
लेफ्ट ह्यान्ड कामदारहरू चाहिँ यता हुनुहुन्छ।
फेरि हिँड्न।